दर्शकवृन्द नमस्कार। यति बेला हामी रामदीमा छौँ र स्याङ्जा र पाल्पा अर्थात् बुटोल र पोखरा जोड्ने कालीगण्डकीमा बन्दै गरेको यो पुलमा छौँ हामी। यति बेला हामीले तपाईँलाई यो पुलको विषयमा थोरै अपडेट दिन चाहन्छौँ। यो पुल चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ है, र हामी थोरै चाहिँ हाम्रो इन्जिनियर साहबसँग जोडिन चाहन्छौँ। हजुर सर नमस्कार, यहाँको शुभ नाम राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम इन्जिनियर अबिरल शर्मा।
सर, यो पुल चाहिँ हाम्रो कहिलेसम्म सम्पन्न हुन्छ सर?
अब हाम्रो कामको स्थितिले हेर्दा वैशाखसम्ममा सकिन्छ होला।
सक्यो भने 2079 साल असार 30 गते सम्झौता भएको थियो र त्यसपछि चाहिँ अहिले तपाईँको 82 भनेपछि लगभग लगभग अहिले चाहिँ तपाईँको चैत आज 1 गते लागिसकेको छ। म्याद यो सकिसकेपछि नि यहाँले चाहिँ अब यसलाई चाहिँ म्याद बढाएर काम गरिरहनु भएको छ, कसरी गर्नुभएको छ?
यसलाई हामीले म्याद थप गरेर गरिरहेछौँ।
हजुर हजुर
अब म्याद पनि सकिन आँटेछ, यो चैतको मसान्तरमा सकिने हो।
हजुर हजुर
अब त्यही अनुसारले अब हामीले काम नरोकिकनै लगातार गरिरहेका छौँ।
हजुर हजुर।
अब छिटै छ, अब सबैभन्दा छिटो सक्ने आशामा छौँ हामी।
जस्तै त्यो समय अवधिमा चाहिँ नसकिनुको कारण के थियो या चाहिँ त्यो के थियो खास कारण, किन सकिएन सर? त्यो म्याद थप्नुपर्ने अवस्था कसरी आयो सर?
अब हाम्रो यो सिग्नेचर पुल भएको भएर टेक्निकल समस्याहरू, एक्सपर्टिज कोही पनि छैन नेपालमा।
हजुर
अब विदेशीको भरमा हिँड्नुपर्ने होइन।
हजुर सर
अनि अब टेक्निकल एक्सपर्टिजहरूलाई कुरा गर्दा गर्दै उहाँहरूको सजेसन लिँदा लिँदै त्यो टेक्निकल कुराहरूले गर्दाखेरि नै ढिला भएको हो।
हजुर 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 हजुर। जस्तै सर थोरै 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 आउँदै त सर, थोरै यसको चाहिँ जुन यो हाम्रो यो पुल छ नि अहिले जुन यो बन्दै गरिरहेको छ, यसको चाहिँ लम्बाइ चौडाइ कति छ थोरै भनिदिनुहोस् न।
यसको चौडाइ चाहिँ 11 मिटर, लम्बाइ हजुर, चौडाइ 11 मिटर अनि लम्बाइ 123 मिटर।
चौडाइ भनेको हाम्रो पुलको यो साइड होइन? हजुर हजुर। लम्बाइ 123 मिटर भनेपछि कहिले ठ्याक्कै चाहिँ कहिले सम्पन्न हुन्छ,
हजुर हजुर भन्दा न अब हाम्रो कार्यतालिका हेर्दाखेरि वैशाखको अन्त्यसम्ममा सकिन्छ।
कहिलेसम्म सम्पन्न हुन्छ होला? वैशाखको अन्तिमसम्ममा तपाईँको यो पुलमा चाहिँ गाडी गुरुट्ट हिँड्न चाहिँ पाउँछ, अब हिँड्छ, त्यही आशा छ।
हजुर हजुर हजुर, त्यही आशा छ। हाम्रो कार्यतालिकाले हेर्दाखेरि हामीले त्यही वैशाखको अन्तिमसम्ममा भ्याउने ऊ छ।
हजुर हजुर हजुर। जस्तै यसको चाहिँ त्यो भार कति छ सर? जस्तै यसको त्यो भार भनिन्छ, जस्तै टन म्याट्रिक टन यति टन भन्ने
हजुर, यसको भार क्षमता चाहिँ 80 टन हो।
80 टन हो।
हजुर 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 हजुर
80 टन चाहिँ यो यसले चाहिँ उ गर्न सक्छ, धान्न सक्छ भनौँ यसको भार चाहिँ। अरू के भन्न चाहनुहुन्छ? अरू के भन्न चाहनुहुन्छ?
भयो।
होइन, हाम्रो इन्जिनियर साहब चाहिँ थोरै लजाउनु भयो, लजाउनु पर्दैन, एकदम एकदम निर्धक्क भएर बोल्नु। भनेपछि अहिले काम चाहिँ धमाधम भइरहेछ भनेपछि लगभग लगभग तपाईँको अब।
हजुर, अब स्ल्याब अब हामीले चाहिँ स्ल्याब हाल्न सुरु गरेछौँ।
हजुर सर हजुर।
स्ल्याब पनि अब नयाँ खालको स्ल्याब भएर अब हाल्ने प्रोसेसमा अब अहिले एक साइडको चाहिँ अब हाल्दै हाल्दै सुरु गर्न लाग्छौँ हामीले।
सर हाम्रो बजेट कति भनिदिनुहोस् न सर?
27 करोड 71 लाख।
27 करोड 71 लाखमा चाहिँ यो पुल अहिले बन्दैछ, निर्माण हुँदैछ।
71 लाख। हजुर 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 हजुर।
Okay, thanks sir.
Thank you.